यो आँखा पनि यो खुट्टाहरू सबै दुखाउँछ।
कसको कसको?
मेरो छोराछोरीलाई सबैलाई त्यस्तै छ पास्टर बुवा।
अनि तपाईँले अस्ति प्रार्थना गरे कि गरेन मैले?
प्रार्थना गरिदिनु भएको थियो। त्यहाँबाट यस्तै सुत्ने बेलामा 13-14 दिनको उपास बस भनेर हजुरको यस्तै तस्बिर देखे चाहिँ माने फोटो यस्तै चिम्मा आँखा चिम्मा गरेको बेलामा त्यहाँबाट म उपास बसिरहेको छु पास्टर बुवा, आज 4 दिन भयो। हजुर।
दुई तिन दिनको सेवकाई राख्नु, मण्डलीमा सबैजना मिल्नु, युट्युब हेर्नु, अनि त्यहाँदेखि तपाईँहरूको सबैको लागि कसरी प्रार्थना गर्ने, कुन तरिकाले परमेश्वरको सेवकाई गर्ने म त्यहाँनिर आएर बताइदिन्छु।
हजुर।
मैले एउटा वचन पढेर जोडेर लगाइदिएको छु, त्यो वचन मजाले सुन्नु र अरूलाई पनि सुनाउनु। परमेश्वरको आत्मामा तपाईँ जब एउटा हुन्छ, यीशु ख्रीष्टको भवन बन्छ, तपाईँ यीशु ख्रीष्टको भवनको योग्य बन्छ तपाईँको जीवन। त्यतिखेर तपाईँलाई के को समस्या पर्छ? केही पनि समस्या पर्दैन। खोइ हामीसँग मिल्ने मान्छेहरू समस्या पर्दैन त, समस्या बोकेर आउँछन् जान्छन्।
3 दिन। हजुर, अस्ति नै 3 दिनको फास्टिङ बसेको थिएँ पास्टर बुवा। आफै 3 दिनको फास्टिङ बस्ने बेलामा अचम्मै मलाई निको पनि हुन खोज्ने अनि दर्शन पनि आउँछ मलाई। त्यो दर्शनको अगाडि बढ्नै सकिन्न पास्टर बुवा। मैले दर्शन त पाइरहन्छु।
हो,
मण्डलीमा बिरामीहरू आउन मण्डलीमा आयो भने मैले दर्शन पाइरहन्छु।
म तपाईँलाई भन्छु, हो अब म तपाईँलाई भन्छु, तपाईँको सेवकाई परमेश्वरको वचनले नि, म मानिस हो, मैले सिकाउनु पर्दैन, तर म भित्र भएको परमेश्वरले तपाईँहरूलाई सिकाउनुहुन्छ। म त्यस्तो शिक्षा दिन्छु। त्यही भएर आज मैले लगाएको भिडियो मजाले हेर्नु, अरूलाई पनि हेराउनु। जब तपाईँ र हामीले यो कुरो सत्य जान्नुपर्छ, सत्यले स्वतन्त्र बनाउँछ। सत्य हामीले जानेर सत्यलाई हामीले भित्र ल्याउन जानेनौँ भने त्यसले स्वतन्त्र बनाउँदैन, शत्रु दुष्टले बर्बाद गर्छ। त्यही भएर भिडियो चाहिँ मेरो युट्युबको भिडियो प्रत्येक क्रिस्चियनहरूको हेर्नु। त्यहाँनिर 21-22 वर्षको क्रिस्चियनहरू, आज तपाईँ कति वर्षको अरे?
15 वर्ष, 15-16 वर्ष भयो पास्टर बुवा।
मभन्दा जेठो हुनुहुँदो रहेछ। ल त्यो सराप छोडिदेऊ न, केही पनि हुन्न, छोडिदेऊ। त्यो सराप सबै छुटकारा हुनुपर्छ त्यस्तो। अनि के लगाएको त्यो?
ए माला हो पास्टर बुवा, फालिदिन्छु फालेर।
ए होइन, त्यस्तो त्यो ऊ सादा माला लाउनुहुन्छ, सुन्नु, त्यो पत्थरहरू बनाएर नलाउनु।
हजुर।
वचनले भन्छ त्यो पत्थरहरू खोपेर लाउनुहुन्न, सादा माला त लाउनुहुन्न, प्रार्थना गरेर लाउनु, प्रार्थना गरेर त्यसको सराप तोडेर लाउनु, केही पनि हुन्न। ल म प्रार्थना गरिदिन्छु आज। अब तपाईँले भनिहाल्नुभयो, मसँग जुट्नुहुन्छ नि, म राम्रोसँगले तपाईँलाई प्रभु को हो चिनाउँछु।
हजुर।
अब नत्र भने मण्डलीमा बोलाउनु, 3-4 दिनको सेवकाई राख्नु पास्टर बाबुहरूलाई। परमेश्वरको सेवकाई कस्तो गरी गर्नुपर्छ, परमेश्वरले काम गर्ने सेवकलाई राख्नुपर्छ।
हजुर।
त्यो जसलाई तँलाई राखेर, सुन्नुहोस्, घुँडा टेक्नु पास्टर बाबुले भनेको राम्रो कुरो, बाइबल पढ्नु, घुँडा टेक्नु, तपाईँ यीशुको पास जानु।
हजुर। हजुर।
तर तपाईँलाई अभिषेकी जन आत्मिक पिताको जरुरत पर्छ, जसले परमेश्वरलाई लगेर जोडिदिन्छ। परमेश्वरले कसैलाई डाइरेक्ट आएर जोड्नुहुन्न, दर्शन दिनुहुन्छ, सपना।
हजुर।
तपाईँले के दर्शन देख्नुहुन्छ? अस्ति यहाँ एउटा धामी झ्याङ्ग्रीको परिवारमा एउटा आर्मी मान्छेले वाकिङ गर्दाखेरि यीशुलाई 10 मिनट हेरेको हेरै भयो, मबाट छुटकारा भयो, मबाट बत्तिसमा भयो। भिडियो हेर्नुहोस् त, पवित्र आत्मा डाइरेक्ट उत्रिनु भयो। अहिले उसको आत्मिक लेभल अर्कै लेभलमा गयो, बुढाबुढीको नि, बुझ्नुभयो? त्यही भएर तपाईँलाई परमेश्वरको साथमा पुर्याउनको लागि अभिषेकी जनको जरुरत छ।
हजुर।
पास्टर को हो, प्रचारक को हो, अगमवक्ता को हो, सेवक को हो, म जान्दिनँ, ख्रीष्टको आत्मा बोकेर हिँड्ने सेवकको जरुरत छ। अब त्यो कुरा तपाईँले बुझ्नु भयो भने छिट्टो सेवकाई गर्नुहुन्छ, बुझ्नु भएन भने तपाईँको जीवन त्यस्तै अल्मलिरहेको अनि पछि प्रभुले जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, म जान्दिनँ है। त्यही हालेलुया। परमेश्वर पवित्र पिता प्रभु यीशु मसीह, म तपाईँलाई धन्यवाद दिन्छु अहिले यतिखेर यो छोरी तपाईँको प्रभु।
हालेलुया।
हालेलुया। तपाईँ परमेश्वरलाई म धन्यवाद दिन्छु, कारण यो तपाईँको छोरी हो अनि म तपाईँको नजिक आउँछु। यसका कमी घटी सबै कुराहरूलाई तपाईँले जान्नुहुन्छ अनि मलाई यति थाहा छ कि म भित्र भएको परमेश्वर तपाईँ असल हुनुहुन्छ। हालेलुया। पिता, पुत्र, पवित्र आत्मा, मेरो प्रेमी परमेश्वर आज योसँग बोल्नुहोस्। यो छोरीले तपाईँको आत्माको सेवकाई, तपाईँको अभिषेकको सेवकाई, तपाईँको शक्तिको सेवकाई, दान वरदानको आराधनाको। ओ जिजस, अहिले यतिखेर तपाईँको ठाउँमा मेरो परमेश्वरको आत्मा उत्रिनुहुनेछ। मेरो यीशु ख्रिस्टको आत्माको शक्ति त्यहाँ आउनेछ। परमेश्वरको उत्तम तेलले भिजाउनेछ। अनि जुन पनि समस्या, जुन पनि श्राप, जुन पनि त्यो पुर्खौलीको हरेक अन्धकार छ, अनि म यो छोरी तपाईँको, यसको बच्चा फ्यामिली तपाईँको प्रभु, आज अहिले नै तपाईँको नाउँमा म खारिज गर्दछु, खारिज गर्दछु। छोड्दे, बुझिस्? यसले पुकारेको हरेक दिन, यसले पुकारेको प्रार्थना गरेको प्रभु तपाईँले त्यो आवाज दिनुभयो, यसलाई उपास राख्नुभयो। यसले ओहो हो हो जिजस, अहिले यसले जस्तो गरी उपास बसेकी छ प्रभु, यसको उपासलाई हजुरको हातले, हजुरको मुहारले ग्रहण गर्नुहोस्, हजुरको रगतले कलवरी क्रुसमा 39। ओ जिजस, प्रभुको आत्मा उत्रियो तपाईँमा। अब हेर्नुहोस् तपाईँलाई त्यो उपास, ओ जिजस, उपास पनि सही ढङ्गले भएको छैन, प्रभुले अब ग्रहण गर्नुहुन्छ। तपाईँको उपासमा धेरै डिस्टर्ब हुँदैछ, प्रभुले अब ग्रहण गर्नुहुन्छ।
हालेलुया।
यीशु जिजस, टच मेरो परमेश्वर, मेरो येशू तपाईँ मेरो प्रभु, म भित्र भएको अभिषेक अनि शक्ति र आराधना यसभित्र आउनुपर्छ।
हालेलुया।
यसलाई तपाईँले बोलाउनु भएको हो। यसको जातिबाट तपाईँले, यसको नामबाट तपाईँले, यसको ठाउँबाट तपाईँले बोलाउनु भएको, स्वर्गबाट यसलाई बोलाउनु भएको, आफ्नो नाम यीशु नाम दिएर यसलाई बोलाउनु भएको, थोमा भएर काटिएर रगत बगाएर यसलाई बोलाउनु भएको। यो परमेश्वरको छोरी हो। आज अगमवक्ताको साथमा मेरो प्रभु तपाईँले प्रेम गर्नुहुन्छ अनि जोड्नु भएको, अगमवक्ताको साथमा जोड्नु भएको कारण तपाईँले यसलाई धेरै प्रेम गर्नुहुन्छ। परमेश्वरको शक्ति एकदम मडारिँदैछ। अनि अहिले नि केही कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। ओह जिजस, जिजस, अभिषेकको आगोलाई म त्यो ठाउँमा, येशू ख्रीष्टको रगतलाई त्यो ठाउँमा टच। अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। त्यो हातमा, त्यो शरीरमा, प्रत्येक अङ्गमा यीशु तपाईँले बगाएको रगत, तपाईँको अगापे प्रेम, ओ जिजस, त्यो करारभित्र बाँधिनुपर्छ अहिले यतिखेर। ओहो हो, अद्भुत हुँदैछ बहिनीको जीवन, अद्भुत हुँदैछ। ओहो हो, महसुस उसलाई, यो बहिनीलाई थाहा होस् कि प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, यो भित्रको परमेश्वर। ओहो हो, जिजस प्रभु, यसको उपासलाई अब अनि यसको योजनालाई अब, यसको प्लानलाई अब क्रुसमा तपाईँले सारेर यसलाई तपाईँको क्रुसबाट सिँगार्नुहुन्छ। यस प्रभु, हालेलुया, यस यस यस। त्यो अभिषेक म बोल्दछु प्रभु, तपाईँको स्वर्गदूतलाई पठाउनुहोस्। उफ जिजस, त्यो अभिषेक म बोल्दछु, शरीर तातो हुँदैछ पवित्र आत्माको आगोद्वारा। ओहो हो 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 हो। अनि त्यो पर्खालहरू भत्किनेछ जिजस, त्यो समस्याका साङ्लाहरू टुक्रा टुक्रा हुनेछ। ओहो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। ओहो हो हो हो, जिजस प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। यसको सबै शरीर तपाईँको रगतभित्र बोल्दछु, तपाईँको धार्मिकताभित्र बोल्दछु। ओहो हो, जिजस जिजस, टच यीशु नासरीतको नाउँमा, यीशु नासरीतको नाउँमा। ओहो हो हो, अद्भुत हुँदैछ, एकदम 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 भित्रबाट बदलाउ आउँदैछ। प्रभुलाई धन्यवाद दिनुहोस् अब। ओहो हो हो हो, प्रभु म तपाईँको छोरी हो, म तपाईँलाई धन्यवाद दिन्छु भन्नु। भित्रबाट बदलाउ आउँदैछ।
पवित्र आत्मा पनि तपाईँ मेरो ज्योति, मेरो पर्खाल, तपाईँ पवित्र आत्माको शक्ति, तपाईँ मेरो जिउँदो परमेश्वरलाई धन्यवाद दिँदैछु प्रभु।
यस यस, ओहो हो हो, प्रभु म तपाईँलाई धन्यवाद।
हो पवित्र साँच्चै तपाईँले मलाई
जो कुरा तपाईँले महसुस, जो कुरा महसुस गर्नुभयो प्रभुलाई धन्यवाद दिनु।
छ।
आज तपाईँले मलाई स्वतन्त्र पार्नु भएको छ। आज तपाईँको अगुवाईद्वारा परमेश्वर पिता तपाईँले मलाई उठाउनु भएको छ प्रभु।
यस, अहिले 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 तपाईँलाई जो प्रार्थनामा जो छुवाई जस्तो अनुभव गर्नुभयो त्यसको लागि धन्यवाद दिनु।
म तपाईँलाई धन्यवाद दिँदछु प्रभु। धन्यवाद पवित्र आत्मा, धन्यवाद। तपाईँको जिउँदो उपस्थितिको लागि तपाईँलाई धन्यवाद दिँदछु प्रभु।
के महसुस गर्नुभयो त्यो पनि भन्नुहोस् अनि धन्यवाद दिनुहोस्। प्रभुले चमत्कार गर्नुहुँदैछ।
प्रभु तपाईँ परमेश्वर, तपाईँ सिंहासनको राजा, पृथ्वीको मालिक परम प्रभु, तपाईँ अब्राहमका इसहाकका परमेश्वर हो प्रभु। आज गंगा प्रसाद आचार्यको परमेश्वर, आज मेरो पनि परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ प्रभु।
Jesus,
तपाईँलाई धन्यवाद दिँदछु प्रभु, तपाईँलाई हजारौँ धन्यवाद दिँदछु पवित्र आत्मा प्रभु यीशु ख्रीष्टको नाममा तपाईँलाई धन्यवाद। पवित्र आत्मा मेरो निम्ति तपाईँ संसारमा आउनुभयो प्रभु।
Jesus,
आज काटिनु भयो, मरिनु भयो प्रभु। आज तपाईँले रगत बगाउनु भयो प्रभु।
Jesus,
आज साँच्चै पनि त्यो कोर्राको चोटले म निको भइसकेँ प्रभु।
Jesus.
आज साँच्चै पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिँदैछु प्रभु।
Yes,
स्तुति, महिमा, प्रशंसा, प्रशंसा, प्रशंसा प्रभु।
oh, टच.
तपाईँको नामको जय जयकार।
तपाईँको आत्माको शक्ति अझै प्रभु बढ्नुपर्छ। प्रभुले केही कुरा अझै खोलिदिनु हुँदैछ।
धन्यवाद प्रभु। तपाईँ शक्तिशाली परम प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
जिजस,
आज तपाईँले मलाई आमाको गर्भदेखि नै पहिल्यै तपाईँले चुन्नु भएको, मेरो घरनाबाट, माइती घरनाबाट तपाईँले चुन्नुभयो, घर घरनाबाट तपाईँले चुन्नुभयो प्रभु।
ओ पवित्र आत्मा मेरो परमेश्वर,
आज साँच्चै पनि तपाईँको प्रेमले गर्दा प्रभु म साँच्चै पनि उठेको छु प्रभु।
फायर होस्, अद्भुत हुँदैछ।
ए धन्यवाद, येशू धन्यवाद, तपाईँ पवित्र आत्मा धन्यवाद जिजस प्रभु, जिजस प्रभु तपाईँलाई धन्यवाद।
अभिषेकको आगो उत्रिँदैछ। ज्योति, परमेश्वरको आत्माको आगोको ज्योति। ओ जिजस,
हालेलुया प्रभु, धन्यवाद दिँदैछु प्रभु।
टच हुँदैछ, टच हुँदैछ। तपाईँको छातीको धड्कनहरूलाई चङ्गाइदिनु हुँदैछ प्रभुले।
आज तपाईँले मलाई उठाउनु भएको छ प्रभु। आज तपाईँले मलाई बलियो गढ तपाईँले खम्बा बनाउँदै हुनुहुन्छ। आज तपाईँले मलाई डाँडा माथिको सहर तपाईँले बनाउनुहुन्छ। जसरी एउटा हो प्रभु, एउटा सन्धानमा बत्ती राखिन्छ सबैको निम्ति, एउटा उज्यालो देखिनको निम्ति, त्यस्तै गरिकन प्रभु तपाईँले मलाई उठाउनुभयो प्रभु।
यस, यस,
तपाईँलाई धन्यवाद, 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 धन्यवाद। तपाईँ जिउँदो परमेश्वरलाई, तपाईँ परमेश्वरलाई धन्यवाद दिँदैछु प्रभु।
टच। पवित्र आत्मा, आज यसको मुलाकात हुनुपर्छ तपाईँसँग।
मुक्तिको टोप लगाइदिनु भयो प्रभु, तपाईँलाई धन्यवाद प्रभु। साँच्चै पनि तपाईँको मुकुटले आज तपाईँले मलाई पहिराइदिनु भएको छ। धार्मिकताको लौरो आज तपाईँले मलाई दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिँदैछु प्रभु।
ओहो यसो
स्तुति, महिमा, प्रशंसा, प्रशंसा।
त्यो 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 अभिषेक मैले देख्दैछु। अब त्यसलाई तपाईँले एक्सेप्ट गर्ने, तपाईँले परमेश्वरको त्यो अभिषेकलाई एक्सेप्ट गर्ने, आदरलाई एक्सेप्ट गर्ने ठुलो काम गर्नुहुँदैछ। केही कुराहरू तपाईँको जीवनमा आज हुन आउँदैछ। हो जिजस, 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 जिजस प्रभु, यसले हुँदै तपाईँलाई जान्नु र चिन्नुपर्छ कि परमेश्वरको जनहरूमा कस्तो अभिषेक हुन्छ भनेर।
येशू धन्यवाद प्रभु, धन्यवाद येशू, तपाईँको काम
हो जिजस, जिजस, तपाईँको शक्तिको आत्मालाई म बोल्दछु। यसको यो छोरी तपाईँको प्रभु, यसको शरीरमा तपाईँको आत्मा मात्र हुनुपर्छ, यसको शरीर तपाईँको वचनले सिँगारिनुपर्छ, यसलाई तपाईँको क्रुसबाट ढाकिनुपर्छ परमेश्वर। यो त तपाईँको बेहुली भएर तपाईँको सामने हाजिर हुनुपर्छ हर समय प्रभु। यसले तपाईँलाई उपास बसेकी हो, यसले तपाईँलाई खोजेको, ए अभिषेकमा बग्न चाहन्छ, पवित्र आत्माको शक्तिमा खडा। ओहो हो हो, अद्भुत हुन। यसको यो छोरीको हातहरूमा तपाईँको आगोको करेन्ट होस्। ओहो, टच होस्, टच होस्, टच होस्, टच होस्, ओहो हो हो, टच होस्, टच होस्।
धन्यवाद, धन्यवाद पवित्र आत्मा
यसको शिरमा तपाईँको मुकुटको ज्योति, यसको शरीरमा तपाईँको धार्मिकताको वस्त्र टच होस्।
प्रभु, तपाईँको
जिजस, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। तपाईँको छातीको त के भन्छ, त्यो के भन्छ, एकदम डर अनि त्यो ह्याट्याक के भन्छ त्यसलाई, त्यो घबराहट छातीमा त्यो पनि गयो।
तपाईँलाई अझै प्रभुले चङ्गाइदिनु हुँदैछ। प्रभुलाई केही नभन्नुहोस्, मेरो प्रभु तपाईँलाई म धन्यवाद दिन्छु, म तपाईँको छोरी हो, म तपाईँको भित्र आउँछु।
हालेलुया।
हालेलुया। म तपाईँको भित्र क्रुसमा आउँछु कि तपाईँ मेरो परमेश्वर हो।
पवित्र आत्मा, तपाईँ मेरो जिउँदो असल गोठालो प्रभु तपाईँ हुनुहुन्छ,
जिजस, thank you Lord. अद्भुत हुँदैछ, हेर्नुहोस् कस्तो ज्योति आएको छ। प्रभु तपाईँलाई धन्यवाद, Thank you Jesus.
ज्योति हुनुहुन्छ। आज तपाईँले मलाई स्वामी, मेरो स्वामी हुनुहुन्छ प्रभु।
अनु
आज तपाईँले मलाई दुलही बनाउनु भयो प्रभु। धन्यवाद, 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 धन्यवाद।
जिजस, ओ हो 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 हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ के, यस्तो अद्भुत हुँदैछ कि त्यो प्रार्थनाद्वारा परमेश्वरले त्यो पर्खालहरू भत्काएर अद्भुत हुँदैछ।
पवित्र आत्मा परमेश्वर, आज तपाईँले मलाई जमिनबाट उठाउनु, हिलोबाट उठाउनु भयो। आज तपाईँले मलाई नरकको कुण्डबाट तपाईँले उठाउनु भयो प्रभु। मेरो पाप र मेरो अपराधलाई तपाईँले क्षमा गर्नुभयो प्रभु।
प्रभु म
साँच्चै पनि प्रभु येशू धन्यवाद, धन्यवाद, धन्यवाद।
प्रभुलाई भन्नुहोस्, प्रभु मेरो फ्यामिली, अब तपाईँको फ्यामिलीको लागि धन्यवाद दिनुहोस्। पति कस्तो छ, बच्चा कस्तो छ, घरमा को को छ, प्रभु को कमी कमजोरी छ तपाईँको नजरमा धन्यवाद दिनुहोस्।
परमेश्वर पिता, मेरो छोरी जीवनलाई तपाईँको हातमा राख्दछु।
ओ जिसस, अद्भुत हुँदैछ।
हो प्रभु, मेरो छोरी तपाईँको हातमा राख्दछु, पर्मिलालाई तपाईँको हातमा राख्दछु, मेरो छोरी मिकालाई तपाईँको हातमा राख्दछु प्रभु, मेरो ससुरालाई तपाईँको हातमा राख्दछु प्रभु।
म तपाईँलाई धन्यवाद दिन्छु भन्नु।
मेरो घरनाहरूबाट प्रभु तपाईँ साँच्चै पनि तपाईँ उत्रिनु भएको छ, आशिष दिनुभएको छ प्रभु।
ओहो हो हो हो, जिसस, म तपाईँलाई त्यसरी होइन
मेरो छोराछोरीहरूलाई, मेरो घरनाहरूलाई प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु।
बहिनी, धन्यवाद दिनु, धन्यवाद।
तपाईँले लाभ आयु दिनुहोस् मेरो छोराको जीवनमा प्रभु तपाईँले।
तपाईँको परिवारलाई सम्झेर यीशुलाई धन्यवाद दिनु।
हालेलुया, धन्यवाद छ, स्तुति, महिमा, प्रशंसा प्रभु। आज तपाईँले हामीलाई चुन्नु भएको लागि प्रभु, मेरो घरानालाई प्रभु तपाईँले निम्त्याउनु भएको लागि तपाईँलाई धन्यवाद दिँदैछु प्रभु।
धन्यवाद, Thank you Jesus. कति महान मेरो प्रभु, कति महान पिता।
महिमा, प्रशंसा, प्रशंसा प्रभु। तपाईँको नाउँको जय जयकार, जय जयकार, जय जयकार, जय जयकार, जय जयकार।
हजुर दयालु हुनुहुन्छ, दयालु हुनुहुन्छ, दयालु हुनुहुन्छ।
स्तुति, महिमा, प्रशंसा, प्रशंसा। तपाईँ जिउँदो परमेश्वर हो प्रभु, तपाईँ अति विराजमान हुनुहुने परमेश्वर, तपाईँ एकलौटे पुत्र तपाईँ हुनुहुन्छ प्रभु।
Thank you Lord.
ओ हालेलुया प्रभु, तपाईँ धन्यवाद दिँदछु।
प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। कारण यसको कारण धन्यवाद दिन्छु कि तपाईँको छोरीलाई, तपाईँको छोरीको परिवारलाई, तपाईँको छोरीको मण्डलीलाई तपाईँले आफ्नो प्रेम प्रकट गर्नुभएको छ। तपाईँ क्रुसमा अनि सदा सर्वदा तपाईँको प्रेम महान छ। पवित्र आत्मा मेरो परमेश्वर, हजुरलाई म धन्यवाद दिन्छु। यसको कारण तपाईँले यो मौका दिनुभयो। प्रभु आज मलाई एउटा सेवक नबनाएको भए यो छोरीसँग भेट्ने अनि मेरो मानिसहरूसँग प्रार्थनामा जुटिने कहिले मेरो चानस थिएन। तर तपाईँ म भित्र भएर मेरो चट्टान मलाई डोर्याउने, मेरो शिर अनि मेरो सल्लाहकार पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको स्तुति होस्।
धन्यवाद।
आजको प्रार्थनाद्वारा असाधारण, तपाईँको कोही सिमाना छैन। तपाईँको सन्तानको लागि, छोराछोरीको लागि तपाईँको अघापे प्रेम चमत्कारी तरिकाले काम गर्नुहुन्छ। तपाईँले अहिलेदेखि यस्तो चङ्गाइ दिनुहुन्छ, अब योसँग आफै बोल्नुहुन्छ र तपाईँको महिमा हुन्छ। स्तुति होस् तपाईँको नाउँमा, आमेन।
आमेन। जय मसीह पास्टर बुवा।
जय मसीह। ल भन्नु कस्तो भयो?
अहिले यस्तै प्रार्थना गर्ने बेलामा यस्तो शरीरलाई तातो भए जस्तो अनुभव भयो पास्टर बुवा। म एकदमै रोगी, एकदमै संसारमा दुखी थिएँ। यही रोगले गर्दाखेरि म यही बाथ रोगले निको हुन्छु भनेर मैले पहिला विश्वास गरेको पास्टर बुवा। त्यहाँ त्यस्तै उतार चढाव उतार चढाव, शैतानले धेरै काम गर्यो, धेरै खेल खेल्यो मेरो जीवनमा। मेरो श्रीमानलाई पनि त्यही शैतानको खेलले लगेको जस्तो लाग्छ मलाई।
श्रीमान हुनुहुन्न?
नै।
ए अब प्रार्थना मजाले गर्नु भने प्रभुले बताइहाल्नुहुन्छ कसले लग्यो भन्ने कुरो चाहिँ। अनि तपाईँको चाहिँ एकदम त्यो खेलबाडलाई चाहिँ अन्त गर्नुको लागि पहिला तपाईँ पवित्र आत्माको व्यक्ति बन्नुहोस्, त्यो भिडियो हेर्नुहोस्, अभिषेकी जनसँग तपाईँ मिल्नुहोस्, अनि त्यहाँदेखि तपाईँको जीवनको बाटै फरक तपाईँ मोडिनुहुन्छ। अब जोडिन थाल्नुभयो नि तपाईँको पुरा त्यो भएको छैन। त्यस्तो तरिकाले कहाँ होस्, प्रभुले बोल्नुहुन्छ, दर्शन दिनुहुन्छ, सपना दिनुहुन्छ। यस्तो त मसँग नि यो रोज प्रभु हामीसँग बोल्नुहुन्छ, तर प्रभु भित्र रहेर प्रभुको काम गर्नु चाहिँ अर्कै शिक्षा छ के।
वचनले त्यसरी भन्छ। परमेश्वर चाहिँ हाम्रो महान हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ। हामीले त्यही हप्तै पछि गएर प्रचार गर्नु मात्र होइन, वचन प्रचार, वचन त पढेको मान्छेले जसले पनि प्रचार गर्छ। आत्माको वचन, आत्माको फुटेर आएको वचनको चाहिँ काम अलग हुन्छ है। त्यसले गर्दाखेरि प्रभुलाई महिमा होस्। खुसी लाग्यो। म प्रार्थनामा तपाईँ अब जसरी जुट्नुहुन्छ तपाईँलाई फाइदा हुन्छ, जुट्नुहुन्न तपाईँलाई फाइदा हुन्छ। म अब केही भन्दिनँ, मैले भन्नु मिल्दैन। तपाईँको मण्डली छ, तपाईँको मण्डलीमा कुरा गर्नु, तपाईँ एउटा सेवकाई गर्नुहुन्छ, तपाईँलाई कुन तरिकामा प्रभु छिट्टो, तपाईँको त्यो सबै शैतानको खेल हो, केही पनि हुँदैन। मेरो भिडियो हेर्नु, त्यहाँ पाइल्सको बिमारी कस्तो चङ्गाइ भयो त्यो दाइ, अझै राम्रो हुन्छ है। ल।